नमस्कार अनि स्वागत छ श्रोता कार्यक्रम विज्ञान प्रविधिमा। हरेक हप्ताको शनिबार ठिक यही समयमा सुन्दै आइराख्नु भएको छ कार्यक्रम विज्ञान प्रविधिलाई। प्रस्तुता म आशिषको साथमा। यो कार्यक्रमलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। 2017 को बिहानीसँगै देशको अग्रणी टेलिफोन सेवा प्रदायक नेपाल टेलिकमले चौथो पुस्ताको मोबाइल सेवा अर्थात् 4G को सेवा आरम्भ गरेको छ। यस्तोमा मोबाइल सेवाको सुरुको पुस्तादेखि अहिलेसम्मको पुस्ताको बारेमा छोटो चर्चा गर्न जाँदैछु श्रोता, आजको पहिलो स्तम्भ साइन्स क्वान्टममा। सबैभन्दा पहिलेको मोबाइल पुस्ता हो 0G। तपाईहरुले के सोच्नुभएको थियो 1G? आधुनिक मोबाइल सेवाको विकास हुनु पूर्वका सम्पूर्ण मोबाइल प्रविधिलाई जिरो जेनेरेसन अर्थात् 0G मा वर्गीकरण गरिएको छ। त्यसपछि आयो 1G or first generation अर्थात् पहिलो पुस्ताको मोबाइल सेवा। 1G mobile telecommunication एनालगमा आधारित प्रविधि हो। 1980तिर 1G सेवा उपलब्ध थियो, जसलाई पछि 2G सेवाले प्रतिस्थापन गर्यो। 1G र 2G बीचको भिन्नता भनेको मात्र के हो भने दोस्रो पुस्ताको सेवा अर्थात् 2G digital सिस्टममा आधारित सेवा हो। यसलाई EDGE भनेर पनि नामाकरण गरिएको छ। दोस्रो पुस्ताको सेवा व्यावसायिक रूपमा पहिलो पटक फिनल्यान्डमा सञ्चालन गरिएको थियो। डिजिटल सिस्टममा आधारित भएपछि 2G मा सेवा प्रदायकहरूले डेटाको सेवा पनि दिन थाले। 2G सेवामा मोबाइलमा कुराकानीसँगै SMS, MMS र पिक्चर मेसेज पनि गर्न सकिन्छ। 2G पछि 3G आयो। यो ITU अन्तर्गतको इन्टरनेसनल मोबाइल टेलिकम्युनिकेसन्स 2000 अर्थात् IMT 2000 standard हो। 3G मा सेवा प्रदायकले भोइस, SMS र MMS सेवासँगै वायरलेस इन्टरनेटको सेवा पनि दिँदै आएका छन्, जसकारण भिडियो कल र मोबाइल टिभी जस्ता सेवाहरू पनि सहजै उपलब्ध भएका छन्। 3G पछि 3.5G आउँछ, जुन 3G कै सुदृढ रूप हो। यसमा 3G भन्दा नयाँ सुविधा त केही छैन, तर 3G मा हुने सबै काम 3.5G मा अझ राम्रोसँग हुन्छ र 3.5G लाई 4G को प्रिकर्सरको रूपमा पनि लिन्छ। 4G को कुरा गरौँ अर्थात् fourth generation mobile communication technology। यसलाई लङ टर्म एभोल्युसन टेक्नोलोजी अर्थात् LTE सेवा पनि भनिन्छ, जुन नेपालमा नयाँ वर्ष 2017सँगै एनटिसीले नेपाली प्रयोगकर्तालाई दिन थालिसकेको छ। यो सेवामा सेवा प्रदायकले सेवाग्राहीलाई द्रुत गतिको इन्टरनेट सेवा दिन सक्छन्, जसले गर्दा video calling, online surfing, online streaming सबै उच्च गतिमा हुन्छन्। 3G पछिका सबै मोबाइल पुस्ता गतिका आधारमा छुटिएका छन्। 4G पछि झन उच्च गतिको डेटा प्याकेट सेवा दिन 4.5G र 5G को पनि विकास भइसकेको छ। 5G मा भने अझै पनि काम हुँदैछ। अन्तर्राष्ट्रिय सञ्चारका माध्यम अनुसार के भन्न सकिन्छ भने 2020 सम्ममा 5G व्यावसायिक रूपमा मोबाइल प्रयोगकर्ता माझ आइसक्नेछ। यो सँगै साइन्स क्वान्टम आजको लागि यति नै। लागौं कार्यक्रम विज्ञान प्रविधिमा हाम्रो दोस्रो स्तम्भतर्फ।
नमस्कार श्रोता, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएमको संयुक्त प्रयासमा सञ्चालित यस विज्ञान प्रविधि रेडियो कार्यक्रमको यो विज्ञान र वैज्ञानिकका कुरा स्तम्भमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज हामीले यस स्तम्भमा ब्रह्माण्डको उत्पत्तिका लागि जिम्मेवार बिग ब्याङ थ्योरी बारेको यो जानकारी लिएर आएका छौँ। यस जानकारीलाई प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी मित्र लिपिका कर्माचार्यले।
ब्रह्माण्ड र वैज्ञानिक बीच बिग ब्याङ आजसम्म पनि खोज र अनुसन्धानको रहस्यात्मक केन्द्र बन्दै आएको छ। ब्रह्माण्डको उत्पत्ति कसरी भयो होला? तारा तथा ग्रह उपग्रहहरू कसरी अस्तित्वमा आए होलान्? ब्रह्माण्ड निर्माण हुनु पूर्व कुन स्वरूपको थियो होला? यी जिज्ञासाहरू मानव समुदायबीच धेरै वर्ष अघिदेखि नै उठ्दै आएका प्रश्नहरू हुन्। अहिले पनि ब्रह्माण्डको अध्ययन गर्नु र त्यसको उत्पत्तिको रहस्य थाहा पाउनु त्यति सहज र सरल छैन। आजको परिष्कृत ब्रह्माण्डलाई विज्ञानले पनि ब्रह्माण्डको उत्पत्तिको रहस्य सुल्झाउन समर्थ भइसकेको छैन। तापनि आम वैज्ञानिकहरू भन्दछन् ब्रह्माण्डको उत्पत्ति महाविस्फोटन अर्थात् बिग ब्याङबाट नै भएको हो।
ब्रह्माण्ड उत्पत्तिका सम्बन्धमा महाविस्फोटन अर्थात् बिग ब्याङ सिद्धान्त अहिलेको अत्यन्त प्रचलित सिद्धान्त हो। बितेका केही दशक यताको अवधिमा यसै सिद्धान्तलाई मूल आधार बनाएर वैज्ञानिकहरूले ब्रह्माण्ड सम्बन्धी सिद्धान्तहरूमा धेरै सुधारहरू पनि गरेका छन्। सापेक्षतावाद ब्रह्माण्ड विज्ञानमा यति दरिलोसँग गाँसिएको छ जसलाई झिकिदिने हो भने आज ब्रह्माण्डको व्याख्या सम्भव छैन। सापेक्षतावाद सिद्धान्तका प्रतिपादक हुन् वैज्ञानिक अल्बर्ट आइन्स्टाइन। कुनै पनि ब्रह्माण्डकीय पिण्डहरूका प्रारम्भिक चरण सापेक्षतावादसँगै गाँसेको छ। सापेक्षतावादले अन्तरिक्ष, समय र शक्तिको सम्बन्धलाई व्याख्या गर्दछ। अलेक्जेन्डर फ्राइडमेन र जर्जेज लिमायत्रेले पनि ब्रह्माण्डका विषयमा थप रहस्यहरू खोतल्ने प्रयत्न गरे। ब्रह्माण्डको उत्पत्तिका सन्दर्भमा फ्राइडमेनले ब्रह्माण्डकीय पदार्थको क्रिटिकल घनत्वको अस्तित्वका बारेमा व्याख्या गरे। उनको मान्यता थियो बिग क्रन्चको अन्त्यपछि नै बिग ब्याङ सुरु हुन्छ। आज तातो महाविस्फोटन सिद्धान्तले नै वास्तवमा ब्रह्माण्डको निश्चित व्याख्या गर्दछ। वैज्ञानिकहरू मान्दछन् 15 देखि 20 अरब वर्ष पहिले शून्य आकाशमा महाविस्फोटनको घटना घट्यो। प्रारम्भमा ब्रह्माण्ड अत्यन्त बाक्लो र तातो भकुण्डो जस्तो विकिरणीय शक्तिका रूपमा थियो, जसबाटै इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनको रचना हुन पुग्यो। यो प्रारम्भिक युग थियो। दोस्रो युगमा यिनै इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनबाट विभिन्न तत्त्व पदार्थहरूको रचना हुन पुग्यो। तेस्रो युगमा आइपुग्दा पर्याप्त मात्रामा पदार्थहरूको रचना भइसकेको थियो। अत्यन्त तातो अवस्थाबाट सुरु भएको ब्रह्माण्ड सृष्टिको प्रक्रिया झण्डै 30,000 वर्षपछि 3000 डिग्री सेल्सियससम्म पुग्यो। वैज्ञानिकहरू भन्दछन् यसै समयमा नै ब्रह्माण्डमा हाइड्रोजनका परमाणुहरू निर्माण हुन पुगेका हुन्। त्यसबेला ब्रह्माण्ड फैलँदै गरेको बादलका खण्डमा थियो। कालान्तरमा तातो प्रसरणशील ब्रह्माण्ड चिसिँदै गएर मन्दाकिनी, सूर्य समेत अन्य ताराहरूको जन्म भयो। साथसाथै सौर्य परिवार तथा ग्रहहरू पनि अस्तित्वमा आए। वैज्ञानिकहरू भन्दछन् विकिरण नै इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन रचनाका लागि जिम्मेवार चरण हो। ब्रह्माण्ड उत्पत्तिको मुख्य कारण दुई निश्चित बल, क्षीण विद्युतीय र सशक्त आणविक बललाई मानिएको छ। महाविस्फोटनका विषयलाई लिएर अहिले धेरै चुनौतीहरू पनि उभिएका छन्। ब्रह्माण्ड उत्पत्ति हुनुभन्दा अघिको अवस्था कस्तो थियो? महाविस्फोटन नै किन भयो? ठोस निष्कर्ष अझैसम्म पनि वैज्ञानिकहरूबीच रहस्यमय नै छ। महाविस्फोटनलाई अन्तरिक्ष र समयको एकलयता मानिन्छ। वैज्ञानिक भन्दछन् ब्रह्माण्ड उत्पत्तिका सन्दर्भमा प्राकृतिक नियम लागू भएको छैन। सैद्धान्तिक पक्षबाट ब्रह्माण्ड उत्पत्तिको व्याख्या गर्न सकिए पनि आरम्भिक अवस्थाको व्याख्या गर्न भने अहिलेसम्म सकिएको छैन। ब्रह्माण्डको उत्पत्तिकालमा अस्तित्वमा आएका प्रतिपदार्थको रहस्य अहिले वैज्ञानिकका लागि थप अनुसन्धानको विषय बनेको छ। उत्पत्ति क्रममा पदार्थको रचना सँगसँगै प्रतिपदार्थको निर्माण भएको वैज्ञानिकहरू मान्दछन्। वैज्ञानिकहरू भन्दछन् महाविस्फोटनपछि पदार्थ र प्रतिपदार्थ एक आपसमा ठोकिएका थिए, तर यस प्रक्रियामा एकले अर्कालाई पूर्णत नष्ट गरेन। यस्तो किन भयो? महाविस्फोटनपछि निर्माण भएका प्रतिपदार्थहरू कहाँ गए? कतिपय वैज्ञानिकहरू ठान्दछन् प्रतिपदार्थबाट नै प्रति ब्रह्माण्डको अस्तित्व सम्भव भएको छ। ब्रह्माण्ड उत्पत्ति सिद्धान्त पुष्टिका लागि सन् 2001 को जुन 30 तारिकमा अमेरिकी अन्तरिक्ष संस्था नासाले एक खोजी उपग्रह सुदूर अन्तरिक्षतर्फ प्रक्षेपण गरेको थियो। मेप अर्थात् माइक्रोवेभ एन आइसोट्रोपी प्रोब कार्यक्रम सुरु भए यता ब्रह्माण्ड उत्पत्तिका विषयमा केही महत्त्वपूर्ण तथ्यहरू पनि प्राप्त भएका छन्। 15 देखि 20 अरब वर्ष पहिले सारा द्रव्य राशि मटर कोसाको दानाको रूपमा थियो। कुनै अज्ञात कारणबाट त्यहाँ महाविस्फोटन भयो र सारा द्रव्य राशि तथा ऊर्जा चारैतर्फ फैलियो। तातो द्रव्य राशि चिसिएपछि ब्रह्माण्डको जन्म भयो। वैज्ञानिक जर्ज गेमोले सन् 1948मा यो सिद्धान्त प्रतिपादन गरेका हुन् र ब्रिटिस खगोलविद फ्रेड हायले यसलाई महाविस्फोटक अर्थात् बिग ब्याङ नाम दिएका हुन्। मेप उपग्रहले पठाएको तस्बिर तथा तथ्याङ्कका आधारमा महाविस्फोटन सिद्धान्त पुष्टि भएको छ। वैज्ञानिकहरू भन्दछन् ताराको अस्तित्व महाविस्फोटनको 20 करोड वर्षपछि मात्रै सम्भव भएको हो। अहिले ब्रह्माण्डको उमेरका विषयमा धेरै विवादहरू देखिएका छन्। ब्रह्माण्डको उमेर 10 देखि 20 अरब वर्ष हुन सक्ने अनुमान वैज्ञानिकहरूको छ। मेप अभियानपछि वैज्ञानिकहरूले ब्रह्माण्डको उमेर 13.7 अर्ब वर्ष आंकलन गरेका छन्।
तर कतिपय पिण्डहरूको उमेर यो भन्दा पनि पुरानो पाइएको छ। अहिले ब्रह्माण्डको फैलावटको क्रम बढ्दै गएको वैज्ञानिकहरूले बताएका छन्। वैज्ञानिकहरू भन्दछन्, महाविस्फोटन सिद्धान्तले तारापुञ्ज बीच बढिरहेको दूरीलाई संकेत गर्दछ, तर यो सिद्धान्त हाम्रो सौर्यमण्डलमा भने लागू हुँदैन, किनकि हाम्रो सौर्य परिवार ब्रह्माण्डको एउटा सानो भाग मात्र हो, अर्थात् ताराहरूको समूहको सहप्रक्रिया जसलाई गुरुत्वाकर्षण शक्तिले एक आपसमा बाँधेको छ। ब्रह्माण्ड उत्पत्ति सिद्धान्तमा महाविस्फोटन अर्थात् बिग ब्याङ नै आजको सर्वमान्य सिद्धान्त हो। महाविस्फोटन हुनु अघि शून्य आकाशको गर्भमा विकिरणको अस्तित्व थियो। महाविस्फोटनपछि इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनको रचना हुन पुग्यो। इलेक्ट्रोन, न्युट्रोन र प्रोटोन ब्रह्माण्डमा विद्यमान पदार्थका सूक्ष्म रूप हुन्।
यो सँगै कार्यक्रम विज्ञान प्रविधिमा पालो भएको छ व्यापारिक विश्रामको। श्रोता, व्यापारिक विश्रामपछि कार्यक्रम विज्ञान प्रविधिको बाँकीका अंशका साथमा आशिष उपस्थित हुने नै छु। रेडियो कान्तिपुर छोडेर कतै नजानुहोला। पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम विज्ञान प्रविधिमा। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ कार्यक्रम विज्ञान प्रविधिलाई। अब लाग्छौँ हामी कार्यक्रम विज्ञान प्रविधिको बाँकीका अंशतर्फ।
अब हामी प्रस्तुत गर्न गइरहेका छौं तपाईहरुले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ, तपाईहरुका प्रश्न र हाम्रो उत्तर। आज तपाईहरुका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ लिपिका कर्मचार्य र तपाईहरुका प्रश्नका उत्तरहरू प्रस्तुत गर्दै हुनुहुन्छ मन्सिता अर्याल भट्टराई।
आज हामीलाई प्राप्त भएका जिज्ञासाहरूमध्ये पहिलो जिज्ञासा रहेको छ श्रीतु ठकुरीजीको घडी अरुवा वीरगञ्जबाट, र उहाँ सोध्नुहुन्छ, जाडो याममा मुखबाट बाफ निस्कन्छ तर गर्मीमा निस्कँदैन किन?
श्रीतुजी, चाहे गर्मी होस् वा जाडो, मुखबाट बाफ जहिले पनि निस्किरहेको हुन्छ। फरक यति मात्रै हो कि गर्मी समयमा देखिँदैन तर जाडोयाममा देखिन्छ। तपाईलाई थाहै होला, जाडोयाममा बाहिरको तापमान शरीरको तापमान भन्दा धेरै कम हुन्छ, जसको कारण मुखबाट निस्किएको बाफ हावामा उपस्थित अत्यन्त ससाना कण वायुमण्डलको चिसोको कारण पानीका कणहरूमा परिवर्तित हुन पुग्दछ, जसलाई हामी बाष्पका रूपमा देख्न पुग्दछौँ। जबकि गर्मीयाममा बाहिरको तापमान शरीरको तापमान भन्दा बढी हुने हुँदा मुखबाट निस्किएको अत्यन्तै साना साना जलकणयुक्त हावा बाष्पमा परिवर्तित नभई ग्यास बनेर उड्न पुग्दछ र हामी बाष्प देख्न सक्दैनौँ।
त्यस्तै गरी अर्को प्रश्न छ, आगोको ज्वाला माथितिर जान्छ तर प्रकाश चारैतिर फैलिन्छ किन होला भन्ने प्रश्न रहेको छ न्यू रोड पोखराबाट श्रोता ऋतु लम्सालजीको।
ऋतुजी, यहाँको यो आगोको ज्वाला माथितिर जान्छ तर प्रकाश भने चारैतिर फैलिन्छ किन होला भन्ने यहाँको जुन जिज्ञासा छ, आगोको ज्वाला र प्रकाशमा निकै भिन्नता छ। आगो बल्नलाई अक्सिजनको आवश्यकता पर्दछ। ज्वालाको माथिको हावा तात्न थाल्दछ। यसरी तातेको हावा हलुका हुन्छ, जसले गर्दा माथितिर जान थाल्दछ। त्यसैगरी चिसो हावा तलबाट आगोको ज्वालातर्फ लाग्दछ। यसरी गरौँ हावा तलबाट ज्वालातर्फ लाग्ने र हलुका भई माथितिर लाग्नाले पनि ज्वाला माथितिर जाने गरेको हो। जहाँसम्म प्रकाशसँग सम्बन्धित कुरा छ, प्रकाशलाई हावा वा अन्य वस्तुगत माध्यमको आवश्यकता पर्दैन। प्रकाश एक ठाउँबाट अर्को ठाउँमा जानको लागि पृथ्वी वा अन्य ग्रहहरूको गुरुत्व बलले कुनै असर पार्दैन। त्यसैले ज्वालाबाट निस्किएको प्रकाश तरङ्गको रूपमा जुनसुकै दिशामा पनि जान सक्दछ। यसरी प्रसारण हुने हुँदा प्रकाश शून्य स्थान वा कुनै वस्तुगत माध्यम भए तापनि सजिलै प्रसारण हुन सक्दछन्। सूर्यबाट प्रकाशका किरणहरू ट्रान्सभर्स तरङ्गको रूपमा पृथ्वीसम्म आएका हुन्। त्यसैले पृथ्वीको गुरुत्वाकर्षण बल नभए पनि पृथ्वीसम्म सूर्यका किरण सजिलै आउन सक्दछन्। हामीलाई जानकारी भएकै कुरा हो कि पृथ्वीको केन्द्रतिर तान्ने गुरुत्व बल नभएको खण्डमा पृथ्वी साना साना कण भएर ब्रह्माण्डमा छरिने थियो, अर्थात् ठूलो पिण्डको रूपमा रहने थिएन।
त्यस्तै गरी आजको तेस्रो प्रश्नलाई आदर्श गुरागाईजीले घोराई दाङबाट पठाउनु भएको रहेछ र उहाँको प्रश्न यस प्रकार छ।
पेट्रोलियम पदार्थबाट इन्जिन सञ्चालन हुन्छ, तर पानीबाट चलाउन सकिन्न किन होला?
हालको यस्तो ऊर्जा सङ्कटको बेलामा आदर्शजीको यो जिज्ञासा एकदमै सान्दर्भिक छ। कुनै पनि इन्जिन सञ्चालन गर्नको लागि इन्धनमा भएको रासायनिक शक्ति यान्त्रिक शक्तिमा रूपान्तरण हुने बनावट चाहिन्छ। यसको लागि प्रयोग गरिएको इन्धनलाई सर्वप्रथम बालिन्छ र रासायनिक शक्तिलाई ताप शक्तिमा रूपान्तर गरिन्छ, जसले गर्दा भित्र रहेको हावा तात्न थाल्दछ। यसले गर्दा हावाको आयतन फैलिन गई पिस्टन माथितिर धकेलिन्छ। यसो गर्दा लुगा सिउने मेसिनमा जस्तै सरल दिशामा हुने चाल वृत्ताकार चालमा परिणत हुन्छ र इन्जिनहरूको चक्का घुम्न थाल्दछ। यस प्रकारको क्रियाबाट गाडीहरू गुड्न थाल्दछन्। तर पानी पेट्रोलियम पदार्थ जस्तै ज्वलनशील नहुने हुँदा यसलाई जलाउन सकिँदैन। यद्यपि अन्य पेट्रोलियम पदार्थद्वारा निकालिएको तापले पानीलाई तताई बाष्पीकरण गर्न सकिन्छ। उक्त बाफ प्रयोग गरी जसरी प्रेसर कुकरमा सिट्टी माथितिर उचालिन्छ, त्यसरी नै माथि भनिए जस्तै पिस्टन धकेली इन्जनहरू चलाउन सकिन्छ। यस्ता इन्जिनहरूलाई बाष्प इन्जिन भनिन्छ। तर पानीको विशिष्ट ताप धारण शक्ति धेरै हुने हुँदा यसलाई तताई बाफ निकाल्नको लागि धेरै इन्धन चाहिन्छ र बढी खर्चिलो हुने भएकोले पानीलाई इन्धनको रूपमा प्रयोग नगरिएको हो। यसको प्रयोग गरी पहिले पहिले विभिन्न इन्जिनहरू लगायत रेलहरूसम्म पनि चलाइएको थियो। पानीबाट सुलभ तरिकाले इन्जिन चलाउन अहिले विश्वमा विभिन्न प्रयासहरू भइरहेका छन्। अहिलेलाई भने बगेको पानीबाट टर्बाइन घुमाएर जलविद्युत निकाल्ने प्रविधि नै बढी मात्रामा प्रयोग भइरहेको छ।
त्यसै गरी आजको अर्को प्रश्न भने हामीलाई दामन सिमभन्ज्याङबाट सन्तुमाया तामाङजीले पठाउनु भएको छ र उहाँ सोध्नुहुन्छ, सुन्तला जस्ता फलको बोक्रा बलेको आगोमा निचर्दा उक्त बोक्राको रस मट्टीतेल जस्तै बल्छ किन?
सन्तु मायाजी, सुन्तला जस्तै अन्य फलहरूमा विशेष गरी अमिला जाति अर्थात् सिट्रस वर्गभित्र पर्ने फलहरूमा लिमोनिन भन्ने तेलीय पदार्थ हुन्छ, जसले कीटाणुहरूलाई विकर्षण गराउन मद्दत पुर्याउँदछ। सुन्तला खाँदा कहिलेकाहीँ कसै कसैलाई एलर्जी पनि हुने गर्दछ। लिमोनिनको उम्लने बिन्दु केही उच्च भए पनि अन्य तापको स्रोत नजिक पुग्दा 43 डिग्री सेल्सियसमा बल्न थाल्दछ, जसलाई हामी प्राविधिक भाषामा बल्ने बिन्दु भन्दछौँ, जुन मट्टीतेलको बल्ने बिन्दु जत्तिकै या त्योभन्दा पनि कम हो। बल्ने बिन्दु 60 डिग्री सेल्सियस भन्दा तल हुनेलाई अति प्रज्वलनशील पदार्थको रूपमा लिइन्छ। यसरी सुन्तलाको बोक्रालाई निचर्दा जुन तेल निस्कन्छ त्यो मट्टीतेल जस्तै गुण भएको पदार्थ भएको हुनाले बल्न थाल्दछ। यद्यपि यसको बाष्पीकरण बिन्दु 175.5 डिग्री सेल्सियस भन्दा केही बढी नै हुन्छ।
जाडोयाममा प्राय रुखहरूमा पात झरेर नाङ्गो हुने गरेको हामीले देखेकै छौँ र यही सन्दर्भ पारेर होला तोरीबारी इलामका श्रोता गन्धर्व राणा मगरजीले यसैसँग सम्बन्धित प्रश्न पठाउनु भएको रहेछ र उहाँको प्रश्न यस्तो छ, हिउँद वा जाडो समयमा प्राय जस्तो रुखहरूमा पात झर्दछ, यस्तो बेला बिना हरिया पात रुखले कसरी खाना बनाउँछ होला?
गन्धर्वजी, यहाँको जिज्ञासाको समाधान यस प्रकार छ। रुखहरू मुख्यतया दुई प्रकारका हुन्छन्, सदाबहार र पतझड। जाडो समयमा पातहरू झरेर जाने रुख पतझड वर्गको हो, जस्तै राजमार्गको छेउतिर लगाइने लहरे पिपल, पैयुँ, फलफुलका बोटहरू आदि। यी रुखहरूका शरीरबाट हिउँदयामतिर पात झर्दछन्। यसको प्रमुख कारण के हो भने हिउँदमा यिनीहरूलाई शरीरको पानी जोगाउनु पर्ने हुन्छ। यहाँलाई थाहै होला, पातले बिरुवाको खाना बनाउन मात्र मद्दत गर्ने होइन कि शरीरको पानीलाई उत्स्वेदन क्रियाद्वारा बाहिर फाल्ने पनि गर्दछ। हिउँदमा पानीको खाँचो परिरहेको हुन्छ र शरीरको पानीलाई जोगाइराख्नु पर्दछ। पातहरू झरिदिनाले शरीरमा सञ्चित पानी बाफिएर जाने डर हुँदैन। अब कुरा आउँछ पात नभएपछि बिरुवाको खाना कसरी बन्दछ त? कुरा के हो भने मानिस र जनावरहरूको शरीरमा जस्तै रुख बिरुवामा पनि खाना विभिन्न यौगिकका रूपमा सञ्चित रहेको हुन्छ। आफूलाई चाहिने शक्तिको आपूर्ति बिरुवामा सञ्चित रहेको खाद्य पदार्थबाट हुन्छ। सञ्चित खाद्य पदार्थका रूपमा बिरुवामा खास गरी स्टार्च रहेको हुन्छ। स्टार्च बिरुवाको जरा, बिउ, फल आदिमा प्रशस्त पाइन्छ। पतझडको याममा बिरुवामा फलफुल पनि लागेको हुँदैन।
वृद्धिको प्रक्रिया पनि ज्यादै सुस्त हुन्छ। यसकारण त्यस्तो अवस्थामा बिरुवालाई थोरै मात्र शक्ति भए पुग्छ, जसको लागि उसित सञ्चित खाना नै पर्याप्त हुन्छ।
आफ्ना सल्लाह सुझाव, जिज्ञासा, प्रतिक्रिया पठाउन सक्नुहुन्छ हामीलाई। त्यसको लागि पत्राचार गर्ने ठेगाना दिन चाहन्छु। कार्यक्रम विज्ञान प्रविधि, पोस्ट बक्स नम्बर 3323। हवस् त श्रोता, अर्को हप्ता कार्यक्रम विज्ञान प्रविधिको नयाँ अङ्कका साथ म आशिष पुनः उपस्थित हुने नै छु रेडियो कान्तिपुरमा। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट मलाई आज्ञा दिनुहोस्। नमस्कार।